के तपाईलाई एकान्तमा रमाउन मनपर्छ? सायद हामी मध्ये कोही एकान्त प्रेमी हौला, तर के तपाई एकान्त र सुनसान ठाउँमा बिना मोबाइल फोन अर्थात् बाहिरी सम्पर्कबाट टाढा रहेर बस्न सक्नुहुन्छ? अह, तपाईले यस्तो जीवनको कल्पना समेत गर्न सक्नुहुन्न, किनकि सायद यस्तो ठाउँमा तपाई केही घण्टा वा दिन बिताउन सक्नुहुन्छ, तर महिनौं तपाई बाहिरी सम्पर्कबाट टाढा रहेर बस्नु कठिन हुन सक्छ। तर पनि एकजना यस्तो व्यक्ति जसले एक हप्ता, एक महिना वा एक वर्ष नभई पूरा 438 दिनसम्म एक्लै बाँच्न सफल भए, एकान्तमा समय बिताउन सफल भए, त्यो पनि मध्य समुद्रमा। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी तपाईलाई एक डुङ्गामा 438 दिनसम्म मध्य समुद्रमा रहेर समय बिताउने मेक्सिको कोस्टा एजुल बस्तीका माझी होजे साल्भाडोर अल्भारेङ्गाको धैर्यता र बुद्धिमानीका बारेमा चर्चा गर्नेछौँ। मेक्सिको कोस्टा एजुल बस्तीमा बस्दै आएका माझी होजे साल्भाडोर अल्भारेङ्गाले नचाहेरै एउटा यस्तो कीर्तिमान बनाए जसलाई तोड्न कोही पनि चाहँदैन, किनकि यो एउटा विवशताको कथा हो अनि पीडै पीडाले गुज्रिएका दिनहरू हुन्। त्यसैले यस्तो कीर्तिमान कसैले नराखुन् र राख्न पनि नपरोस्। होजे साल्भाडोर अल्भारेङ्गा निकै अनुभवी माझी हुन्। सन् 2012 नोभेम्बर 17मा उनी आफ्ना एकजना युवा साथी अजिक्वेललाई लिएर माछा मार्न सानो मोटर बोट लिएर कोस्टा एजुल बस्तीबाट निस्किए। उनीहरू 30 घण्टाको यात्रा गर्ने योजना अनुसार समुद्रमा निस्किएका थिए। त्यतिबेला उनीहरूसँग छत बिनाको 7 मिटर लामो डुङ्गामा एउटा सानो फ्रिज बाहेक सुरक्षाको नाममा एउटा रेडियो यन्त्र मात्रै थियो। उनीहरूलाई समुद्रमा तुफान आउने थाहा थियो, तर एक हप्तासम्मको खर्च जुटाउन मात्रै माछा मार्ने र तुफान आउनु पहिले नै फर्किने योजना बनाएर उनीहरू समुद्री तटबाट 120 किलोमिटर टाढासम्म माछा मार्न गए। तर अचानक उनीहरू भयानक समुद्री तुफानमा फसे। तुफान उनीहरूले अनुमान गरेको समयभन्दा धेरै अगाडि आयो। रातिको करिब 1 बजे भयानक तुफानले उनीहरूको मोटर बोटलाई अनियन्त्रित बनाउन थाल्यो। तीव्र गतिको तुफानबाट बच्न उनीहरूले तत्कालै माछा मार्न बिछाइएका जालबाट डुङ्गालाई अलग पारे र आफूसँगै रहेका घरौँ सामान पनि पानीमा फालिदिए। उनीहरू समुद्री किनारबाट 6 घण्टाको दूरीमा थिए। तुफानको सामना गर्दै किनारातिर आउँदा आउँदै बिहानको 7 बज्यो। त्यतिबेला घण्टौंको प्रयासपछि उनीहरूको डुङ्गा समुद्र तटबाट करिब 25 किलोमिटर मात्र टाढा थियो। तुफानबाट उम्केर आएका उनीहरू सहर नजिकका पहाड देख्न थालिसकेका थिए। उनीहरूको मन तुफानलाई परास्त गरी बाँचेर फर्कन सफल भएकोमा प्रफुल्ल थियो। तर समयले उनीहरूको खुसीलाई त्यति धेरै बेर टिक्न दिएन। अकस्मात उनीहरूको अगाडि वज्रपात आइलाग्यो। अब समयले अर्कै रूप धारणा गर्दा उनीहरूको मृत्यु निश्चित थियो, जुन उनीहरूले प्रत्यक्ष आफ्नै आँखाले देखिरहेका थिए। जब उनीहरू सहरको नजिकै मात्र के पुगेका थिए, डुङ्गामा जोडिएको मोटर बिग्रियो र उनीहरूसँग त्यसको कुनै विकल्प थिएन। मोटर बिग्रिने बित्तिकै अकस्मात आएको तुफानले फेरि एकपल्ट उनीहरूलाई समुद्री तटबाट टाढा धकेल्न सुरु गर्यो। उनीहरूले रेडियोबाट आफ्ना मालिकसँग सहयोग मागे, तर त्यसै बेला उनीहरूको रेडियो पनि खराब हुन पुग्यो। अब डुङ्गामा बसेर समुद्री लहरसँगै भौतारिनु बाहेक उनीहरूसँग अन्य विकल्प रहेन। हुन त यो सुन्दा यो एक चलचित्रको कथावस्तु जस्तै लागे पनि यो एक सत्य घटना थियो। अब त्यस घटनाको सुरुवात यहीँबाट हुन्छ। हुन त लामो समयसम्म नफर्केकाले अल्भारेङ्गाको मालिकले उनीहरूको खोजका लागि माछा मार्ने सम्भावित स्थानहरू नजिक लामो समयसम्म उद्धार टोली पठाएका थिए। तर त्यस टोलीले दुवैजनालाई फेला पार्न सकेनन्, किनकि उनीहरू त तुफानको वेगले समुद्रको मध्यभागमा पुगिसकेका थिए। करिब 5 दिनमा तीव्र तुफानले गर्दा उनीहरू समुद्री तटबाट लगभग 450 किलोमिटर टाढा पुगिसकेका थिए। अब उनीहरूको चारैतिर एउटै वस्तु देखिन्थ्यो, त्यो हो पानी, जुन कहिलेकाहीँ हावाको लहरमा नाचिरहेका देखिन्थे भने कहिले शान्त तैरिरहेका हुन्थे। यो ठाउँ पृथ्वीको सबैभन्दा विशाल प्रशान्त महासागरको एक हिस्सा थियो। उनीहरूको मोटरबोट यति सानो थियो कि आकाशमा उड्ने कुनै पनि जहाज वा हेलिकप्टरको नजर उनीहरूमाथि पर्न सक्दैनथ्यो। यति मात्र होइन, उनीहरू त यस्तो क्षेत्रमा पुगेका थिए जहाँबाट कुनै पनि मालवाहक पानी जहाजहरूको आवत जावत समेत हुँदैन थियो। उनीहरूले आफू मृत्युको नजिक पुगिसकेको सोचिसकेका थिए।
सास रहेसम्म आश भने झैँ उनीहरूले हिम्मत हारेनन् र आफूलाई बचाइराख्न विभिन्न प्रयासहरू जारी राखे। हुन त भनिन्छ जीवन धान्नका लागि गाँस, बाँस र कपासको आवश्यकता पर्छ, तर यहाँ त नियतिले उनीहरूमाथि अन्याय गर्दै थियो। बाँच्नका लागि सबैभन्दा पहिला त पिउने पानी आवश्यक पर्छ, तर उनीहरूले घरबाट निस्कँदा लगेको फ्रेस वाटर अर्थात् पिउने पानी त्यो सकिँदै थियो। उनीहरूका सामुन्ने पानी त थियो, तर त्यो पिउन योग्य थिएन, किनकि समुद्रको ती नुनिलो पानीले उनीहरूको क्षणभरमै ज्यान जान सक्थ्यो। हुन पनि हो, मान्छेको मिति नपुगुन्जेल कालले पनि हरण गर्न सक्दैन। सास रहेसम्म आश हुन्छ भने झैँ अब उनीहरूले बाँच्नका लागि सङ्घर्ष गर्न थाले। उनीहरूको पहिलो चुनौती नै पिउने पानी प्राप्त गर्नु थियो, तर यो विशाल समुद्रमा कसरी प्राप्त गर्ने? उनीहरूले नयाँ नयाँ जुक्तिहरू लगाउन थाले। उनीहरूको सामुन्ने कहिलेकाहीँ समुद्रमा तैरिरहेको प्लास्टिक अनि केही पुरानो सिसीहरू देखा पर्थे। यसैलाई उनीहरूले जम्मा गर्न थाले ताकि त्यही प्लास्टिक अनि सिसीमा आकाशे पानी भरेर पिउन सकियोस्। तर दुर्भाग्य, उनीहरूको यो जुक्तिले केही समय काम गरे तापनि समुद्रमा सधैँ बर्सात भइरहने कुरा भएन। कति समय त फेरि प्यासमा गुज्रनु पर्यो। अब उनीहरूले आफ्नो प्यास मेटाउन अर्को जुक्ति लगाए। अब समुद्रमा जे भेटिन्थ्यो उनीहरूले त्यसको रगत पिउँथे। यस्तोमा उनीहरू प्राय माछा र कछुवाको रगत पिउने गर्थे, जसबाट उनीहरूलाई आवश्यक खनिज तत्त्व र भिटामिन प्राप्त हुन्थ्यो। यहाँसम्म त ठिकै थियो। कतिपय बेला यस्तो पनि हुन्थ्यो कि न त आकाशमा वर्षा हुन्थ्यो न त माछा र कछुवा नै फेला पर्थे। सायद यति बेला उनीहरू जीवन र मृत्युसँग युद्ध गरिरहेका हुन्थे, तर पनि मृत्युले उनीहरूलाई जित्न सक्दैनथ्यो। उनीहरू आफ्नै पिसाब पिउने गर्थे। हुन त पिसाबले शरीरमा नराम्रो असर त देखाउँछ नै, तैपनि समुद्रको पानी पिउनुभन्दा यो उत्तम विकल्प थियो। उनीहरू यस्तो अवस्थामा फँसेका थिए भने आँखा वरिपरि समुद्रको अथाह जलराशि बाहेक केही थिएन। उनीहरूमा बाँचेर निस्किने कुनै आशा थिएन। यस्तो स्थितिमा कुनै पनि व्यक्तिले कति दिन आफूलाई सम्हाल्न सक्छ होला, के तपाईँ कल्पना गर्न सक्नुहुन्छ? हुन सक्छ केही हप्ता, केही महिना त उसले आफ्नो मानसिक अवस्था सन्तुलन गर्दै लैजाला, तर महिनौसम्म यसरी बस्नुपर्दा मानिसको शारीरिक मात्र नभई मानसिक अवस्था समेत निकै कमजोर हुन पुग्छ। हो, यस्तै हालत अल्भारेङ्गाका साथी अजिक्वेलसँग भयो। उनी करिब 4 महिनासम्म समुद्रमा भौतारिँदा पनि अब जीवन बाँचिन्छ भन्ने कुनै अत्तोपत्तो नभएपछि अजिक्वेलको मनोदशा एकदमै कमजोर हुन पुग्यो। साथी अजिक्वेलको मानसिक अवस्था यति कमजोर हुन पुग्यो कि उनले मानसिक कमजोरीकै कारण खाना समेत खान छोडे। अन्ततः उनी बिरामी भई प्राणत्याग गरे। अल्भारेङ्गाले 6 दिनसम्म साथीको शव डुङ्गामै राखे, तर गरौँ मनले आफ्नो साथीलाई समुद्रमा समाधिस्थ गरिदिए। अब साथीको साथ समेत छुटेपछि उनी एक्लो भए। उनका अनुसार एकपटक एउटा मालवाहक जहाज उनले देखेका थिए र जहाजमा सवार 4 जनाले समेत उनलाई देखे, तर उनी चिच्याउँदा पनि जहाजका यात्रीले उनीहरूलाई बचाउनका लागि कुनै चासो देखाएका थिएनन्। सायद यस्तो पनि हुन सक्छ, अल्भारेङ्गाले मालवाहक जहाज र त्यसमा सवार यात्रीहरूलाई देखे पनि त्यतिबेला उनीहरूको ध्यान अल्भारेङ्गातर्फ थिएन होला। अल्भारेङ्गा मानसिक रूपमा बलिया अनुभवी माझी थिए। उनले यस्तो विकट अवस्थामा समेत हार मानेनन्। पानीमा अलपत्र परेको 8 महिना जति बित्यो। उनले एक्लै 8000 किलोमिटर समुद्री यात्रा तय गरिसकेका थिए। उनले हातले नै माछा र चराचुरुङ्गी समातेर खान्थे। समुद्रमा तैरिरहेका प्लास्टिक र सिसीको मद्दतमा त्यसमा वर्षाको पानी जम्मा गरेर पिए। कैयौँ पल्ट वर्षा नहुँदा कछुवाको रगत र आफ्नो पिसाब समेत पिएर जीवित रहे। आकाशमा टिलपिलाइरहेको चन्द्रमा हेर्दै एक दिन अवश्य घर फर्केर आफ्नो छोरीलाई अङ्कमाल गर्ने आशामा उनी नयाँ जीवनका लागि सङ्घर्ष गर्दै गए। यस प्रकार दिन, हप्ता, महिना बित्दै गयो। अल्भारेङ्गा एक सानो डुङ्गामा सवार हुँदै विश्वको सबैभन्दा ठूलो महासागरमा एक्लै भौतारिरहे। अन्ततः सन् 2014 जनवरी 30 मा उनले आफ्नो छेउछाउमा नरिवल तैरिरहेको देखे। यो देख्ने बित्तिकै उनमा एक नयाँ ऊर्जा आयो, बाँच्ने आशा पलायो, किनभने उनलाई आसपासमा कतै न कतै कुनै टापु भएको आभास भयो। उनी सोही दिशामा अगाडि बढ्न थाले र एकैछिनमा उनले एउटा टापु देखे। सो टापुसम्म पुग्न उनलाई झन्डै आधा दिन लाग्यो। अन्ततः घर छोडेको 438 दिनपछि लगभग 10,400 किलोमिटर समुद्री यात्रा पश्चात उनले पहिलो पटक जमिन टेके।
लगभग 700 मानिसको बसोबास भएको एबोन अटोल नामक यो समुद्री द्वीप मार्शल आइल्यान्ड्सको एक हिस्सा थियो। यो विश्वको एउटा सबैभन्दा सानो टापु हो, जहाँ एक जोडीले उनलाई नग्न र एकदमै खराब हालतमा देखेर प्रहरीलाई खबर गरेका थिए। प्रहरीले उनलाई अस्पताल पुर्यायो। यसरी उनी एकपटक फेरि आफ्नो संसारमा फर्किन सफल भए। तर नयाँ जीवन प्राप्तिपछि पनि उनका लागि जीवन सहज भएन। उनका साथी अजिक्वेलका परिवारले समुद्रमा जीवित रहनका लागि अजिक्वेललाई मारेर खाएको आरोप उनीमाथि लगाएर मुद्दा दायर गरे। अन्तत झुटो बोलेको पत्ता लगाउने मेसिनको जाँचपछि सफल भएर अल्भारेङ्गा आफ्नो मातृभूमि एल साल्भाडोर फर्किए र आज उनी एक सामान्य जीवन बिताइरहेका छन्। अल्भारेङ्गाको सङ्घर्षमाथि किताब समेत लेखिएको छ, 438 Days, an Extraordinary True Story of Survival at Sea। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? साँच्चै तपाईले अल्भारेङ्गाको जीवनीबाट केही पाठ सिक्नुभयो अवश्य पनि। यसबारे हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।